ओम यश्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतध्यां हृदयेषु बुद्धि श्रद्धा सतां क्रोधना प्रवश्य लज्जा तां तां तास्म परिपालय देवी विश्वम। जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। आज पनि हजुर समक्ष जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो जीवनमा विभिन्न कर्महरू गर्दा ग्रहहरूले शुभ र अशुभ सङ्केत गर्दछन्। त्यसमा पनि हाम्रो शनि अथवा साढेसाती भन्दछौँ हामी। साढेसाती कस्तो अवस्थामा लाग्दछ र साढेसाती भनेको के हो, कति समयसम्म रहन्छ यो, यसले कस्तो अवस्थामा नकारात्मकता र कस्तो अवस्थामा सकारात्मकता फल प्रदान गर्दछ, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। द्वादशे जन्म भैरासौ द्वितीय च शनैश्चरः सार्धानी सप्तवर्षाणि तथा दुःखैरुतो नरः। अथवा साढेसाती शनि दशा भनेको आफ्नो जन्म राशिबाट 12 अथवा 1 2 स्थानमा शनि ग्रह पर्दा प्राप्त हुने दशा हो। एक राशिमा शनि ग्रह 30 महिना रहने हुँदा ती तीन स्थानमा 90 महिना रहने भएकाले 90 महिनाको 7.5 वर्ष हुन्छ। सोही 7.5 वर्षको दशा साढेसाती शनि दशा हो अथवा साढेसाती शनि दशा भनिन्छ। त्यस्तै जन्म राशिबाट चौथो र आठौँ स्थानमा शनि ग्रह पर्दा पनि अढैया शनि दशा हुने गर्दछ। अनि साढेसातीले के नकारात्मकता मात्रै दिन्छ त अथवा सकारात्मकता मात्रै प्रदान गर्दछ त? साढेसाती फलले कसैलाई सत्यनाशै गराएर छोड्दछ अथवा सत्यनाश गराएर सङ्कटकालीन अवस्थामा पुर्याउँदछ भने कसैलाई अत्यन्त शुभ र उत्तरोत्तर प्रगति हुने गर्दछ त्यो व्यक्तिको। यो फल शुभ र अशुभ जन्म कुण्डली अथवा ज्योतिषीय अनुसार चिनामा रहने ग्रहमा भर पर्दछ। हजुरको जन्म समय, जन्म भएको बेलाको समयमा ग्रहहरू कुन अवस्थामा कहाँ कहाँ रहन्छन् भन्ने विषयमा लग्न कुण्डलीका आधारमा हामीले बताउनु पर्ने हुन्छ र त्यही अनुरूप हामीले फलादेश गरेर त्यही अनुरूप हामीले हेर्ने गर्दछौँ। जन्म समयमा लग्नबाट प्रथम, द्वितीय र षष्ठ अथवा 1, 2 र 6 मा शनि अथवा तुला, मकर, कुम्भ यी कुनै राशिमा शनि छ भने शनि दशा हुँदा ठुलो ठुलो पदोन्नति अथवा उत्तरोत्तर प्रगति, आफूले गरेको कर्महरूबाट लाभ, आँटेको कार्य सम्पन्न गराउँदछ। र अरू राशिमा अर्थात् 4, 8 र 12 अथवा चौथो, आठौँ र बाह्रौँ स्थानमा नीच, अस्त र शत्रुको घरमा बसेको शनिले सोही बमोजिम दुःख कष्ट, सन्ताप, पशुपीडा, शत्रुबाधा, मुद्दा मामिला अथवा नगरेको कर्म अरूले झुट्टा आरोपहरू लगाउने र फसाउने कार्यहरू गर्ने अनि दुर्घटनादि इत्यादि भयहरू रहने, गरेका कर्महरू बन्नै लागेका छन् भने पनि बिचैमा रोकिने, रोकावट आउने, शत्रुहरूबाट विविध दुःख कष्टहरू प्राप्त हुने, आफ्नो घर परिवार इत्यादिमा सुख शान्ति इत्यादिको कमी हुने, प्रेम कमी हुने, त्यस्तै गरेर आफूले गरेका व्यापार बिजनेसहरूमा पनि विविध समस्या, नकारात्मकताहरू हुने, लगानी गरेको पैसा नउठ्ने इत्यादि कर्महरू साढेसाती शनिले गर्दछ। तर के यो दोष मात्रै छ त, यसको निराकरण उपाय छैन त भन्दा अवश्यमेव छ। किनभने जहाँ नकारात्मकता छ त्यहाँ सकारात्मकता अवश्य पनि मिल्नेछ भक्त सज्जन। त्यसकारणले हामीले विभिन्न विद्वान ज्योतिषी गुरुहरूसँग परामर्श लिएर कुनै पनि कर्म गर्न अगाडि सक्यौँ भने सकारात्मकता प्राप्त हुने गर्दछ। र साढेसातीको विषयमा पनि शनि जप अनि शनिबार पिपलमा जल चढाउने, ओम सम शनैश्चराय नमः इत्यादि मन्त्रहरू जप गर्ने, भगवान भूतभावन भोलेनाथ, महाकाल अनि शनि मृत्युञ्जयको पाठ गर्ने, जप गर्ने, आफू गर्न सकिँदैन भने विद्वान गुरुहरूलाई बोलाएर यी जप, पाठ, हवन इत्यादि कर्म गराउन सक्यौँ भने हाम्रो जीवन अवश्यमेव सकारात्मकतातर्फ अगाडि बढ्नेछ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। ओम नमः शिवाय।